हेलो हाई, सम्पूर्णमा सेवा नमस्कार, आरामै हुनुहुन्छ होला। आज चाहिँ म इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 5 हाँगेथाम पुगेको छु। हाँगेथाममा जाँदाखेरि म एकजना मेरो आज मैले पासेसँग भेटिसकेको छु। के छ अनि पासे खबर?
खबर त अहिले त यस्तै छ, आरामै छ।
आराम कुशल हुनुहुन्छ?
सब वस्तुहरू पाल्यो, यसो अलिअलि दोकानहरू राखिरहेको छु, केटाकेटी भेट्नुहुन्छ नि।
ए ए होमस्टे पनि यहाँ चलाउनु भएको रहेछ है?
होमस्टे मेरो छोरा कान्छा दावा छेतेन, दावा छेतेन।
कान्छा ए दावा छेतेनले चला।
हजुर
आज म पनि इलामको सन्दकपुर गाउँपालिका माइमजुवाबाट आउने क्रममा जमुना आइपुग्दा यसो घुम्दै फिर्दै हामी पनि गुम्बामा आएका थियौँ।
हजुर हजुर।
गुम्बा एकदमै पुरानो गुम्बा रहेछ यहाँको है।
यो त पहिले नै अब कति त्यो पोस्टर हेर्नु होला नि भित्र, हो त्यो धेरै पुरानो।
अत्यन्तै पुरानो रहेछ। अनि यहाँ आउने कार्यक्रममा आउने क्रममा तपाईँसँग भेट भयो, तपाईँसँग मिठो गफ गर्नु मलाई मन लाग्यो।
हजुर होइन, ठिक छ, गफ गर्नुपर्छ। तपाईँ हामी अब कति दिन बाँच्नुहुन्छ होइन र?
हो हो।
तपाईँ हामी यसरी भेटघाट भए, यति बातचित मार्नु पाए, हाम्रो पनि एउटा मनको ज्ञानहरू शान्ति हुन्छ होला।
अहिले यहाँ चाहिँ व्यवसाय चाहिँ के गर्नुहुन्छ?
व्यावसायिक त अरू त केही पनि छैन हौ, यस्तै वस्तुहरू पाल्यो, गाई दुई माउ छ।
कतिमा वस्तु पाल्नु भएको छ?
अब नानीहरू अब जेठो छोरा विदेश जान्छु भनिरहेछ, अहिले गएको थियो, उसको अब जे जस्तो भए पनि काठमाडौँ गएको थियो। काठमाडौँ गएर उसको जस्तै अब पहिला 1 लाख रुपियाँ पैसा लगाएको थियो, त्यसमा उता जाँदाखेरि उता रोका भइदियो अरे।
ए हजुर हजुर।
त्यसो भएपछि फेरि भएन। अब अहिले जस्तै जापानिज भाषामा तपाईँको कामदारलाई 20,000 जना लाने योजना गरेछ।
ए हजुर, जापानिज।
त्यो हजुर जापान जाने, अनि अब त्यो पढ्दैछ त।
ए ए ठिक छ, होइन गर्नुपर्छ, राम्रो कुरो हो।
हजुर हजुर।
ए
अनि बिहे गर्ने नानी हो, अब त हामी दिनदिनै पाखो भइसक्यो भने मानेन।
ए केटाहरूले कसैले बिहे गरेको छैन?
छैन नि,
ए त्यो कति वर्ष पुग्नुभयो तपाईँले?
म त तपाईँको पन्साली हो।
5 साले
हजुर, म त धेरै वर्ष पुगेको नि हौ।
76 वर्ष पुग्नुभयो।
76 ल खै 70 70 71 72
77 76 73 74 75 76 वर्ष पुग्नुभएछ।
76 76 ट्याक्कै भयो।
76 वर्ष पुग्नुभएछ, 77मा लाग्न आँट्नुभएछ।
अब 77मा लाग्यो, अब लाग्ने भइगयो नि।
कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो?
बिहे त मैले त्यो 18 19 26 वर्षको उमेरतिर बिहे गरेँ हौ, 25 26मा।
औ 26 वर्ष, पुरा एकदम आफ्नो के भन्छ आफ्नो खुट्टामा उठ्नै भएपछि बिहे गर्नुभएछ है?
हजुर हजुर हजुर।
कहाँ हो तपाईँको ससुराली?
ससुराली मेरो उता इन्डियै हो।
इन्डिया कुन ठाउँ?
इन्डिया यो पिप्ले डाँडा स्याङ्बु गाउँदेखि त्यो वरिपरि पर्छ, तल झन् फेदी खोलादेखि माथि।
ए ए ए ए हजुरको नाम त के भन्नुभयो?
हजुर, मेरो फुर्तेम्बा शेर्पा।
हजुरको नाम त के भन्नुभयो? फुर्तेम्बा शेर्पा।
हजुर।
हो। अनि अहिले के छ यतातिरको पर्यटनहरू आउने क्रम कस्तो छ त?
पर्यटनहरू कोही बेला आउँदैछ, यसो चराचुरुङ्गी हेर्ने, कोही बेला इङ्ग्लिसहरू आउनुहुन्छ। अनि अहिले यो मौसम बिग्रेकोले गर्दा अहिले आएको छैन।
ए प्रायः यो क्षेत्रमा त तपाईँको यो रेड पान्डाको प्राय रेड पान्डा हेर्नको लागि आउँछ होला होइन?
ए रेड पान्डाको लागि बेसी आउँछ नि।
बेसी हो।
रेड पान्डा यो चराचुरुङ्गी चाहिँ यहाँ अन्त जग्गामा भन्दा यो जस्तै हाँगेथाम भित्र चाहिँ बढी छ भन्यो।
ए चराहरू चाहिँ यो क्षेत्रमा ज्यादा पाउँछ।
धेर पाउँछ भन्यो।
ए ए ए ए भनेको विभिन्न प्रकारको चरा चाहिँ
चराचुरुङ्गी यहाँ जति अरू तपाईँकोमा छैन भन्यो।
ए यहाँ भएको जस्तो चराचुरुङ्गी अरू ठाउँमा छैन त्यसरी भने है।
ए छैन भन्नु। हजुर, कुहिरेर आउँछ त।
प्रायः कुहिरेहरू आउँछ यहाँ। ए ए भनेपछि यहाँ कुहिरेहरू आउँदाखेरि यहीँको अर्ग्यानिक खाने गुन्द्रुक सुन्द्रुक यहाँको चाहिँ यहीँ उत्पादन भएको चिजहरू खाने गर्छ।
ए खान्छ।
यहाँ लोकल सुपहरू त खाने गर्छ गर्दैन?
ए लोकल कसै कसै खानु माग्छ, कसैले त खाँदैन।
ए
कुनै कुनै खाने इच्छा हुनेले चाहिँ अब आउनुभन्दा पहिल्यै सूचना दिन्छ।
ए ए ठिक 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 ठिक। अनि बनाइदिएँ, अर्डर अनुसारको खाना बनायो खुवायो है।
है ठिक हो। हजुर
एकदम मजाले चलाउनु भएको रहेछ होमस्टे।
हजुर। अथवा साह्रै सामान्य सामान्य चल्दैछ भनौँ न, त्यतिकै बेसरी चलेको पनि छैन।
ए हजुर हजुर। होइन, सामान्य सामान्य तरिकाले सुरु सुरुमा चल्छ, पछि गएर राम्ररी चल्छ नि त होइन र?
ए भर्खर भर्खर ए पछि पछि गएर हुनसक्छ होला भने।
ए हजुर। अनि कति वर्षको उमेरमा तपाईँ बुवा बन्नुभयो त?
हजुर,
कति वर्षको उमेरमा बुवा बन्नुभयो त?
बुवा म बनिनु त खोइ त्यो त म त केटाकेटीको उमेरमा त खेलै पो राखिने छ हौ।
है तेरिका, यस्तो कुरा त राख्नु पर्दैन। यति वर्ष चाहिँ मभन्दा चाहिँ मेरो छोरा चाहिँ यति वर्ष कान्छो भन्ने हुन्छ नि त होइन?
ए हो, अनि हजुर त्यो त हुन्छ नि, के गर्नु, त्यो चाहिँ थाहा भएन।
ल ल, त्यो थाहा भएन है। अनि मलाई त पुरा जाडो भइरहेछ, तपाईँलाई जाडो भएको छैन?
मलाई जाडो छैन, त म त औल बस्ने मान्छे रहेछ नि त।
निकै औल भन्दा नि कहाँ माइमोजा निकै उनी हो नि।
माइमा त्यो उँधो खोलाको काठ होइन?
हजुर हजुर, खोला खोला साइडमा पर्छ मेरो।
ए घरमै ठाउँ हो नि त्यो।
ए यहाँ आउँदाखेरि
यहाँ त अब हाँगेथाम त निकै चिसो ठाउँ त अहिले 2-4 दिन भयो गर्मी भएको कि।
ए म निकै अगाडि आएको थिएँ यहाँ, लगभग 2 वर्ष अगाडि आएको थिएँ, तर 2 वर्ष पछाडि फेरि आउने मौका पाएँ, तपाईँसँग भेट्यो होइन, खुसी लाग्यो।
हजुर, ए पहिले आउनुभएको थियो? हजुर, ए हजुर हजुर, आउनुहोस् न,
अनि
आउनुहोस् है। अब के गर्नु त, अब यसो हेरिराख्नु पऱ्यो, गाउँ डुलिराख्नु पऱ्यो, कस्तो रहेछ के रहेछ, यहाँको रहनसहन पनि बुझ्नु पऱ्यो।
हो हो, यहाँको रहनसहन सबैभन्दा ठुलो कुरो त रहनसहन बुझ्नु पऱ्यो होइन।
हजुर, यो झार जङ्गलमा चराचुरुङ्गी कस्तो रहेछ, यो ठाउँ ठेगाना कस्तो रहेछ।
अनि हो हो,
हाम्रो यो जस्तै अब जमुना गाउँपालिकाको एउटा गुम्बा तपाईँले सबै हेर्नुभयो होइन?
हजुर हजुर, निकै र त मजाले होमस्टे चलाउनु भएको रहेछ, मजाले बनाएर चलाउनु भएको रहेछ, मलाई खुसी लाग्यो।
हजुर हजुर
विशेष गरेर तपाईँसँग भेट्न अत्यन्तै खुसी लाग्यो, गफ भयो।
हजुर हजुर हजुर।
ए ए अनि ससुराली कहिले कहिले जाने गर्नुहुन्छ त?
ससुराली त मेरो सासू ससुरा सब खसिसक्यो, अहिले सालाहरू मात्रै छ हौ।
सालोहरू छ, सालोहरू पनि ससुराली हो नि त।
ससुराली हो, अन्त हामी जानु, हामी त एउटा काहीँकटामा छ हो, काहीँकटामा छ, अनि एउटा चाहिँ तल फेदी खोलामा छ।
ए अनि ए अनि यसो सालीहरू छ कि छैन?
एक भाइ चाहिँ, सालीहरू छैन।
ए छैन है।
सालीहरू त अहिले पनि लाटाङ हौ।
मैले फ्याटे हाँसी मजाकमा सोधिहालेँ होइन, सरी त्यसको लागि होइन, मन नदेखाउनु होला।
हजुर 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 ठिक।
अब अग्रज तपाईँहरू धेरै हामीभन्दा, तपाईँहरूको त घुँडादेखि भन्दा पनि यो पैतालादेखि उम्रिँदै गरेको केटाहरू रहेछौँ हामी त।
हजुर, किन मन दुखाउनु? हजुर, तपाईँ त भर्खर केटा हो नि, कति वर्ष पुग्नुभयो तपाईँ?
हजुरहरू अब भर्खर नि भर्खर, अहिले वर्ष त म भर्खर नै छु नि हौ, त्यही 35-36 वर्ष पुग्दैछ।
ए केटकेटी हो।
तपाईँहरूको छेउमा त हाम्रो यो के भन्छ यो एज भन्नु नै अलिक अप्ठ्यारो लाज लाग्दो के होइन, एकदमै एकदमै लजास्पन क्या त्यो।
हजुर हजुर हजुर, किन?
अब तपाईँहरू 77 वर्ष पुगिसक्नुभयो होइन, अनि 77मा लागिसक्नुभयो, अनि हामी 35 वर्षको मान्छेले फुटानी गरेर भएन।
हजुर हजुर, 72तिर त 77 लागिसक्यो, 70मा लाग्यो। हजुर हो नि, तपाईँले त गर्नुपर्ने अब पो रहेछ त।
अब तपाईँ अब आजै छ होइन, अब जिन्दगीमा कति सुख आउने कति दुःख आउने अब स्टार्ट हुँदैछ होइन।
हजुर, अनि तपाईँले भोग्नुपर्ने कुरा आउँदैछ अब।
हो हो। अनि भाइहरू चाहिँ कति वर्ष पुग्यो त भाइ?
भाइ त एउटा जेठा छोरा अहिले ऊ हो, त्यो त ऊ आमाले सोध्नुपर्छ हौ।
बाबैलाई थाहा छैन
अनि अब त्यसको थाहा त छ कि म त बिर्सिहाल्छु त।
हो र? थेट यो कुरा त बाबैलाई पनि थाहा हुनु पऱ्यो नि त।
अन्त भने चाहिँ
अनि भोलि पर्सि अचानक बुहारी हेर्नु जाने परियो, अनि त्यतिखेर त आमा, सुन्नु न, आमा गएको हुँदैन, बाउ जान्छ कि।
होइन, भरे त हामीले यता सुन्नुहोस् न। हजुर, अनि भने मैले त भरे कतिवटा हेरिसकेँ, मान्दैन त नि हौ।
अनि बाउ जाँदाखेरि कति वर्ष, अनि त्यो तपाईँले उमेर नजानेर हो नि त। अनि उमेर चाहिँ जान्ने बेलामा ट्याक्कै तपाईँको छोरा कति वर्ष पुग्यो भने 17 भने 17, 18 भने 18, 20 भने 20।
हजुर, अनि उसको त अब सबै उसको लेखेको छ कि त्यो थाहा भइहाल्छ नि।
हो ल ल, होइन लेखेको भन्दा नि त्यो जानी चाहिँ राख्ने बेला भयो है, किनभने त्यो उमेर भन्न सकेन भने नि अनि अलिकति त्यहाँ शङ्का हुन्छ नि।
सब उसको बनाइराखेको छ नि। ए हो नि, उमेर त अनि उमेर त सबै ठिकै छ। म त बिर्सिहाल्छ तपाईँ कति वर्षमा चाहिँ जन्मिनु भयो भने।
ए हो, सम्झिनुपर्छ है। होइन सम्झिनुपर्छ, त्यो चाहिँ त्यो सम्झिनुपर्छ। तर खुसी लाग्यो तपाईँसँग यति मिठो गफ भयो।
हजुर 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 हजुर
हाँगेथाम आउँदै गर्दाखेरि तपाईँसँग सबैभन्दा ठुलो कुरो नै भेट्न खुसी लाग्यो।
हजुर हजुर हजुर
यहाँ आउनको मेरो सबैभन्दा फाइदा कुरो तपाईँसँग भेट भयो, गफ भयो मिठो होइन।
हजुर हजुर हजुर, धन्यवाद।
ल अनि अब के छ त अरू अरू भन्नु केही छ?
अरू त अब हाम्रो भन्नु त के छ र, हाम्रो ठाउँमा अब कसो गर्नु के गरौँ भन्ने कुरो यही हो।
होइन तपाईँको हो हो हो, सुख शान्ति जिउँ होइन।
देश चाहिँ राम्रो गरौँ, राम्रो शान्ति बनाऊँ, हो कि होइन? भन्ने कुरो अब यति नै, सुख शान्ति होस्, तपाईँ हामी जिन्दगीभरि राम्रो होस्, रक्षा होस्, क्षमा होस्, भगवान्ले सेवा दियोस् भन्ने यति नै छ हाम्रो।
हो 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 हो, एकदम मिठो कुरा गर्नुभयो।
हजुर,
मान्छेले के भन्छ, धन कमाएर ठुलो ठुलो मान्छेले महल बनाएर के गर्नु होइन, तर हामी झुप्रोमै बसौँ होइन, तर हामी सबै सधैँ माया एकअर्कामा बाँडाबाँड गरौँ, सबैभन्दा ठुलो कुरो त्यही हो होइन।
हो नि, हजुर ठिक हो। हजुर हजुर, अनि
अब तपाईँको एकचोटि म भित्र होमस्टेको घरहरू देखाउँछु ल।
हजुर हजुर
ल तपाईँ अगाडि हिँड्नुहोस् त, गफ गर्दा
हजुर हजुर
पाचे
हजुर हजुर
ल हिँड्नुहोस् हिँड्नुहोस्। अनि म उहाँको होमस्टेभित्र छिर्दैछु।
हजुर
आनन्दले नास्ता बनाउनु हुँदै रहेछ हाम्रो आज चाहिँ।
हजुर
निकै मजाले होमस्टे चाहिँ सरर चलाउनु भएको रहेछ।
हजुर हजुर,
अनि कुकुरको नक्सा के हो यो त? अत्यन्तै पुरानो खालको कुकुर छ त, के हो यो?
पहिलेको कुकुरै हो।
कुकुरै हो। तर निकै मजाले तपाईँहरूले चाहिँ व्यवसायमा चाहिँ ध्यान लिनुभएको रहेछ, खुसी लाग्यो।
हजुर हजुर हजुर,
के बनाउनु भएको आज यो खाजा यो के हो?
खेतलाई खाजा
अम्लेट। ओ अम्लेट बनाउँदै हुनुहुँदो रहेछ, होमस्टे चलाउँदै हुनुहुँदो रहेछ। आज खाजा भनेको अम्लेट खाने हो खेतलाले होइन।
खाजा। हजुर हजुर हजुर
ल ल तपाईँसँग फेरि फेरि भेट्ने छु होइन।
हजुर हजुर, धन्यवाद।
तपाईँसँग पनि फेरि फेरि भेट्नेछु, यसरी गफ गरौँला।
हजुर।
यही होमस्टेकमा आएर कुनै दिन खाना, स्पेसल खाना खाउँला।
खाउनु आउनु नि पर्छ होइन, हस्।
होइन? अब आउने छु, किन नआउनु र, म ती आफ्नै सन्तपुरभित्रको मान्छे हुँ म, होइन?
अनि ठिक हो।
तपाईँसँग विशेष गरेर चाहिँ त्यो के भने तपाईँसँग गफ गर्नु पाइयो, तपाईँहरू जतिको अग्रज मान्छेहरूसँग यसरी भेट्न पाइयो। तपाईँहरूको उमेरसँग हामी बाँचिन्छ बाँचिँदैन त्यो भगवान्सँगै छ है, भगवान्कै हातमा छ होइन?
भगवान्कै प्रश्न, भगवान्को सेवा छ। बाँच्नु नबाँच्नु भगवान्को सबै छ।
अब यति मिठो बोली दिएछ, यति मिठो, यति राम्रो ज्यान दिएछ, तर आयु कति दिएको छ भन्ने कुरा त थाहा छैन नि।
आयु त हाम्रो थाहा छैन।
हो, त्यसैले गर्दा हो, त्यसैले गर्दाखेरि तपाईँ हामी यसरी मिठो बोलिराखौँ, गफ गरिराखौँ है।
आज मर्छ भोलि मर्छ थाहा छैन। धन्यवाद,
हस्, ल आजको लागि मैले यो भिडियो यति नै मैले हजुरहरू सामु ल्याएँ।
हजुर।
हजुरहरूलाई धेरै धेरै धन्यवाद, हेरेर साथ दिनुहोला, माया गर्नुहोला र कुनै दिन आउनुहुन्छ भने यो होमस्टेतिर आउनुहोला। यो चाहिँ इलामको सन्तपुर गाउँपालिका वडा नम्बर 5 को आगेथाममा पर्छ।
जमुना।
तपाईँहरू जमुना आउँदै गर्दाखेरि जमुनाको शिरमा पर्छ एकदमै। यो चाहिँ अब म अहिले मौसम राम्रो भए देखाउने थिएँ, अहिले चाहिँ अलिकति कुहिरोले छलिएको छ। कुनै दिन यहाँको भिडियो दृश्य पनि तपाईँहरूलाई देखाउने बाचाको साथ म आज बिदा हुन चाहन्छु। हस्त नमस्कार। बोखिम केटोलाई धेरै धेरै माया गर्नुहोला है त।